नमस्कार। आज हामी सर्वेक्षणका मापन तथा उपकरणबारे अलि गहिरिएर कुरा गर्दैछौँ।
नमस्ते। हो, आज विशेष गरी नाप नक्साको स्केल अनि दूरी र कोण कसरी नापिन्छ भन्नेमा केन्द्रित रहन्छौँ।
लक्ष्य चाहिँ यो अलि प्राविधिक सुनिने विषयलाई सरल बनाउने हो, होइन? ताकि सबैले बुझुन्।
एकदमै। नक्साको स्केल किन चाहियो अनि फिल्डमा गएर कसरी नाप्छन् त यी कुराहरू, त्यही प्रस्ट्याउने हो।
ल, त्यसो भए सुरु गरौँ नक्साको स्केलबाटै। सामान्य भाषामा भन्दा त नक्सामा देखिने दूरी र जमिनको खास दूरी बीचको अनुपात हो, होइन?
हो, ठ्याक्कै। ठूलो जमिनलाई सानो कागजमा कसरी ठिकसँग देखाउने भन्ने नै स्केल हो।
तर यो अनुपात यो कसरी काम गर्छ ठ्याक्कै?
यसलाई प्रतिनिधि भिन्न भन्छन्, रिप्रेजेन्टेटिभ फ्र्याक्सन, आरएफ। यसले के देखाउँछ भने नक्साको एक भाग बराबर जमिनको कति भाग हो।
जस्तो?
जस्तो 1:50,000 स्केल भन्यो भने नक्साको 1 सेन्टिमिटरले जमिनको 50,000 सेन्टिमिटर, मतलब 500 मिटर देखाउँछ।
ए, बुझेँ। अनि स्केलका नि प्रकार हुन्छन् कि सधैँ सानो बनाएर देखाउने मात्र हुन्छ र?
खै, प्रायःजसो त घटाउने स्केल नै हुन्छ, रिड्युसिङ स्केल भन्छन्, जहाँ आरएफ 1 भन्दा कम हुन्छ, जमिन ठूलो, नक्सा सानो।
अनि बढाउने नि?
हुन्छ, कहिलेकाहीँ मतलब एकदमै सानो चिज, जस्तै घडीको पाट पूर्जाको नक्सा बनाउनु पर्यो भने बढाउने स्केल, एनलार्जिङ स्केल प्रयोग हुन्छ। त्यहाँ आरएफ 1 भन्दा बढी हुन्छ, नक्सा चाहिँ वस्तुभन्दा ठूलो।
ए हो र। अनि बराबरको?
पूर्ण आकार स्केल पनि हुन्छ, आरएफ is equal to 1, नक्सा र वस्तु बराबर। तर यो खासै प्रयोग हुँदैन होला सर्वेक्षणमा।
हो त नि। अनि नक्सामा यो स्केल कसरी देखाएको हुन्छ त? नम्बर मात्रै लेख्छन् कि अरू केही?
दुईटा मुख्य तरिका छन्। एउटा तपाईँले भन्नुभए जस्तै सङ्ख्यात्मक स्केल।
अङ्कमा?
हो, कि त इन्जिनियरिङ स्केल भनेर 1 सेन्टिमिटर इक्वल्स टु 10 मिटर यसरी लेख्छन्, कि त सिधै आरएफ दिन्छन्, जस्तो 1.1000। यसमा एकाइ हुँदैन।
अनि अर्को तरिका नि?
अर्को चाहिँ ग्राफिकल स्केल। नक्सामा एउटा धर्को कोरेरै देखाएको हुन्छ, भाग लगाएर।
ए, त्यो रेखाचित्र जस्तो? त्यसको फाइदा के नि? अङ्क लेख्दै भइहाल्थ्यो नि।
होइन, यहाँ चाखलाग्दो कुरा के छ भने नि, ग्राफिकल स्केल नक्सा पुरानो भएर खुम्चिए पनि वा फोटोकपी गर्दा अलि ठूलो सानो भए पनि काम लाग्छ।
कसरी?
किनभने त्यो स्केल पनि नक्सासँगै घटबढ हुन्छ नि त। त्यो त नक्सामा टाँसेको सानो फित्ता जस्तै भयो, सिधै त्यहीँबाट नापेर दूरी निकाल्न मिल्यो।
ए हो त नि, कस्तो चलाकी। यसमा पनि प्रकार छन् कि?
छन्। सादा स्केलले दुईटा एकाइ देखाउँछ, जस्तो मिटर र डेसिमिटर। अलि बढी सटिक चाहियो भने विकर्ण स्केल हुन्छ, डायगोनल स्केल। त्यसले तीनटा एकाइ, जस्तो मिटर, डेसिमिटर, सेन्टिमिटर नै देखाउन सक्छ।
गजब। ल, स्केलको कुरा त प्रष्ट भयो। अब लागौँ जमिनतिरै। फिल्डमा चाहिँ कसरी नापिन्छ दूरी र कोण?
हुन्छ, पहिले दूरी मतलब रैखिक मापनको कुरा गरौँ है त।
ल।
सबैभन्दा पुरानो र सिधा तरिका त जमिनमै सिक्री वा फित्ताले नाप्ने भइहाल्यो, प्रत्यक्ष मापन।
चेन सर्वेमा जस्तो?
हो, त्यस्तै। अनि अलि पछि अप्टिकल विधि आयो, दूरबीन प्रयोग गरेर।
त्यो कसरी?
स्टाडिया प्रणाली भन्छन्। ट्याकियोमिटर जस्तो उपकरणले हेरेरै दूरी पत्ता लगाउने। यसमा एउटा सूत्र हुन्छ, D is equals to KS plus C। K र C चाहिँ उपकरणको कन्स्ट्यान्ट भयो।
ए, अनि कोण नाप्न चाहिँ, दिशा पत्ता लगाउन?
कोण नाप्न त खै थुप्रै उपकरण छन्। सबैभन्दा क्लासिक त थियोडोलाइट भयो, एकदमै सटिक हुन्छ।
अनि अरू?
सामान्य दिशाको लागि कम्पास छँदैछ, यसले म्याग्नेटिक बेयरिङ दिन्छ। ट्याकियोमिटरले पनि कोण नाप्छ।
आजकल त झन् नयाँ प्रविधि आएको छ नि, होइन? टोटल स्टेसन, जीपीएस।
हो त नि। टोटल स्टेसनले त दूरी र कोण दुवै इलेक्ट्रोनिक तरिकाले नाप्छ, एकदमै छिटो र सटिक। डाटा पनि आफै रेकर्ड गर्छ।
अनि जीपीएस?
जीपीएसले स्याटेलाइटबाट सिग्नल लिएर तपाईँ कहाँ हुनुहुन्छ भन्ने ठ्याक्कै देखाउँछ। त्यसबाट पनि दूरी र कोण निकाल्न मिल्छ।
मतलब पहिले छुट्टा छुट्टै नाप्नुपर्ने कुराहरू अहिले एकै ठाउँमा आयो है?
एकदमै। टोटल स्टेसन र जीपीएस जस्ता आधुनिक उपकरणले रैखिक र कोणीय मापनलाई एकीकृत गरिदिएका छन्। यसले सर्वेक्षणको काम कति छिटो, सजिलो र भरपर्दो भएको छ। त्यो सिक्री तान्दै हिँड्ने जमानादेखि स्याटेलाइटसम्मको यात्रा साँच्चै अचम्म लाग्दो छ।
त्यसो भए आजको हाम्रो यो विमर्शबाट के बुझ्यो भन्दा नक्साको स्केल किन महत्त्वपूर्ण छ, यसका प्रकार के के हुन्, कसरी देखाइन्छ।
हो, अनि जमिनमा दूरी नाप्ने तरिकाहरू, प्रत्यक्ष, अप्टिकल र कोण नाप्ने उपकरण, थियोडोलाइट, कम्पासदेखि लिएर टोटल स्टेसन, जीपीएससम्म।
यसले सर्वेक्षण कसरी गरिन्छ भन्ने एउटा आधारभूत खाका दियो नि, होइन?
बिल्कुल। र यसले अर्को एउटा महत्त्वपूर्ण प्रश्न पनि सोच्न बाध्य बनाउँछ।
के होला?
यी सबै नापजाँच गर्दा गल्तीहरू पनि त हुन्छन् होला नि, मानवीय गल्ती, उपकरणको गल्ती। ती त्रुटिहरू कसरी पत्ता लगाउने, कसरी कम गर्ने वा सच्याउने, यो पनि आफैमा एउटा ठूलो विषय हो।
हो त नि, सोचनीय कुरा हो। ल, यिनै विचारहरूसँगै आजलाई चाहिँ हाम्रो कुराकानी यही टुङ्ग्यौँ है त।
हुन्छ।